माेरङकाे रंगेली जिल्ला अस्पतालमा एमबिबिएस डाक्टर हरुकाे रजाई हुन थालेको छ । स्थानीय सरकारले अस्पतालमा आफ्नाे माहत्तमा लिएको २ वर्ष बितिसक्दा समेत डाक्टरहरुलाई भने सुधार्न सकेको छैन । अहिले अस्पतालमा आेपिडी सेवा बिहान १० बजेदेखि ३ बजेसम्म सेवा दिने भनिएता पनि डाक्टरहरुले कारणले गर्दा आफू खुशि गर्दै आइरहेका छन् । नेपाल सरकारले सम्पूर्ण कर्मचारीहरूलाई कार्यालय आउँदा अनिवार्य पोसाक लगाउनका लागि रकम दिने गरे तापनि रंगेलीमा भने डाक्टरहरूले पोसाकै नलगाई कार्यालय आउने गरेका छन् । रंगेली अस्पतालका डाक्टर सुनिल चाैधरी साेमबार ११ बजे कार्यालयमा प्रवेश गरेका थिए । यो विषयमा उनलाई सोद्धाखेरि उनको जवाफ यस्तो आयो, सुन्नुहोस्।
बजे आउनुभयो?
पठाउनु
सर, तपाईँहरूको युनिफर्म देखिँदैन त?
युनिफर्म अहिले
के सरकारले पैसा दिएको छैन र?
पैसा त दिएछ, अब भोलिदेखि भोलिदेखि लाउनु।
हजुर, अनि तपाईँहरू त लगभग 3 महिनादेखि म वाच गरिरहेको छु, 3 महिनादेखि लगाइरहनु भएको छैन नि।
ठिकै छ, भोलिदेखि लाउने।
समयमै डाक्टर नआउँदाखेरि बिरामीहरू भने डाक्टरको पर्खाइमा रहन बाध्य रहेका छन् । के भन्छन् त स्थानीयहरू, सुन्नुहोस्।
त्यसो रिपोर्ट देखाउन आउनुभयो कति भयो?
रिपोर्ट देखाउनु भएको लगभग 1 घन्टा भयो।
एक घन्टा भयो, डाक्टर आउनु भएको छैन। पछिल्लो समयमा रंगेली अस्पतालमा अब सम्पूर्ण डाक्टर कर्मचारीहरूले युनिफर्ममा देखिन्छ, तर दुई चारजना चाहिँ युनिफर्ममा देखिँदैनन्। के छ अब तपाईँहरूले यसको लागि निर्देशन के गर्नुभएको छ, कि त्यतिकै छुट दिनुभएको हो कि के छ बताइदिनुहोस् न।
अब युनिफर्मको कुरा गर्नुहुन्छ भने निजामती करारहरू हामी सबैलाई चाहिँ अब विकास समिति करार बाहेक नेपाल सरकारको करार र निजामतीलाई चाहिँ पोसाक भत्ता दिइने आएको छौँ। तर दिए बापत नि अब डाक्टर साहबहरूले लाउनुहुन्न, कर्मचारी लाउनुहुन्न भन्ने त्यो कुराहरू चाहिँ अब आफैले बुझ्नुपर्ने कुरा हो जस्तो लाग्छ। घोचघोचाएर बारम्बार एउटै कुरा भनिराख्नु पनि सायद उचित होइन। यो उमेरमा उहाँहरू अब बुद्धिजीवी जस्तो मान्छेहरूलाई अब केही कारण होला, उहाँहरूलाई नै सोध्नुपर्छ त्यो चाहिँ के कारणवश चाहिँ उहाँहरूले लाउन असमर्थ हुनुभयो।
जस्तै दुई तिनजना मात्रै नलगाउने डाक्टर साहबहरू नै अब त्यहाँ ओपिडीमा बसिरहेको देखिन्छ। अब तपाईँ अब मेसो भएको हिसाबले तपाईँले निर्देशन गर्नुभएको छ कि छैन?
मैले बारम्बार निर्देशन गरिआएको हो र विकास समिति पनि यो एकदम चासोको विषय भएको छ। उहाँहरूले पनि मेयर साहब र तथा हाम्रो विकास समितिको अध्यक्ष उहाँ आफै अस्पताल आएर पनि बारम्बार उहाँहरूलाई रिक्वेस्टै गर्नुभएको छ। अब यसो गर्दा पनि उहाँहरूले नलाउनु पक्कै पनि केही कारण होला, सायद त्यो उहाँहरूसँगै बुझ्नुपर्ने हुन्छ।
अब त्यो मजाले खान्छ, अरू तेल लगाउनको लागि 1 घन्टादेखि यहाँ बसिरहेको छु हामी।
अनि डाक्टर आएको छैन?
अहिलेसम्म डाक्टर आएको छैन। अब यति टाउको दुखिरहेछ, अब कस्तो यो छ, अब समस्या के हो, भोकै प्यासै बसिरहेको छु। अब कसरी हुन्छ सर यसमा त?
डाक्टर गएको कति घन्टा भयो यहाँबाट?
1 घन्टाभन्दा बढी भइसकेको छ उहाँ गएको चाहिँ।
2 घन्टा?
1 घन्टाभन्दा बढी भयो। मैले यहाँ बसेको रिपोर्ट लिएर 1 घन्टा भइसकेको छ, अहिलेसम्म आएको छैन।
अहिलेसम्म आएको छैन?
यसरी डाक्टरहरूको लापरवाहीले गर्दा उपचारमा आएका बिरामीहरूले सास्ती